सरकार प्रेस स्वतन्त्रता, पारदर्शिता र लोकतान्त्रिक मूल्यप्रति पूर्ण प्रतिबद्ध रहेको सरकारको स्पष्टोक्ति। शिक्षा क्षेत्रको समग्र सुधारको लागि तिनै तहका सरकारबीच सहकार्य आवश्यक, मन्त्री पोखरेल। संसदका गतिविधिलाई परिणाममुखी बनाउने गरी भूमिका निर्वाह गर्न सभामुख अर्यालको सुझाव। अस्पतालहरूमा स्वास्थ्य मन्त्रालयको अनुगमन। शासकीय सुधार कार्य योजना कार्यान्वयनमा छोड। सुकुम्बासी बस्तीमा सरकारी डोजरप्रति कांग्रेसको आपत्ति, राज्य क्रूर र संवेदनहीन भएको आरोप। कांग्रेस संसद समन्वय बोर्डको बैठक आज बस्दै। व्यवसायी भट्टलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन सर्वोच्चको आदेश। व्यवसायी शेखर गोल्छालाई धरौटीमा छाड्न सर्वोच्चको आदेश। निवास र कार्यालयमा भएको छापाप्रति मुख्यमन्त्री बानियाको असन्तुष्टि, अनुसन्धानमा सघाउने स्पष्टोक्ति। सशस्त्र प्रहरीलाई विश्वासिलो सुरक्षा संस्थाको रूपमा विकास गर्ने महानिरीक्षक पौडेलको भनाई। वायु सेवा निगममा 5 सञ्चालक सदस्यका लागि आवेदन खुल्ला। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आगामी साउनदेखि खुल्ने। रेडक्रसको निर्वाचन प्रक्रिया रोक्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयको आदेश। आगामी आर्थिक वर्षको बजेटबारे अर्थ मन्त्रालयद्वारा विषयगत मन्त्रालयसँग छलफल। ट्रेड युनियन अधिकार पुनर्स्थापन गर्न निजामती सम्बद्ध 6 संगठनको माग, आन्दोलन गर्ने चेतावनी। द्वितीय पत्र बोर्डको अध्यक्षमा 47 जनाको आवेदन। नेपालको शिक्षामा सहकार्य गर्न नर्वे सरकार उत्सुक। भारतको पश्चिम बंगालमा भाजपाको भारी बहुमत। असममा एनडीए विजयी। युएईको सरकारी तेल ट्याङ्करमा आक्रमण। स्ट्रेट अफ हर्मुजमा इरानका 7वटा डुङ्गामाथि अमेरिकाको हमला। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपालले आज ओमान विरुद्ध खेल्दै सुखद समापन गर्ने नेपालको लक्ष्य।